इन्भाइट आएको चाहिँ यता हाम्रो निमा दिदीलाई हो, मलाई त होइन। के हो मासु भात पड्काउँदै हो क्या? सन्चै हुनुहुन्छ? सरी सरी। ह्याप्पी तिज दिदी तपाईँलाई नि। ह्याप्पी तिज भनेको तपाईँलाई। हाम्रो long time no see, long time पछि भेट्यो, खुसी लाग्यो यार।
अब अलि बिरामी थियो।
ह्याप्पी तिज दिदी।
Thank you भाइ।
ह्याप्पी तिज। हेलो दाई, सन्चै हुनुहुन्छ? ह्याप्पी तिज दिदी।
Thank you so much.
ए त्यो मलाई हुन्छ यता मेरो पछाडि चाहिँ अहिले नेपालमा खेलिरहेको गेम होइन, बच्चादेखि खेलिरहेको गेम तातो आलु चाहिँ गेम भइरहेको छ होइन, रमाइलो भइरहेको छ है। यसो तपाईँहरू पनि भिडियो हेरेर रमाइलो लिनु होला। ह्याप्पी तिज है तपाईँलाई नि, तपाईँलाई ह्याप्पी तिजै भनेको छ। हेलो हेलो नमस्ते सबैजनालाई, welcome to my new vlog है त। आज चाहिँ म यसो कोरियामा पनि नेपाली चाडपर्व तिज मनाउँदै आइरहेको छ होइन, अनि त्यसै गरी यो वर्षको तिज पनि मनाउने कार्यक्रम गरेको रहेछ। म चाहिँ यसो तिजमा जान लागेको है। हुन त हामी केटा मान्छेले मनाउने चिज त होइन, तर त्यही पनि यसो के कस्तो रहेछ होइन, नेपाली कला संस्कृतिलाई चाहिँ यसो बचाइराखौँ भन्ने धारणा लिएर चाहिँ म यसो तिजको वातावरण यसो चेक गर्न जान लागेको है, कस्तो रहेछ कोरियामा तिजहरू। अब नेपालमा त टन्नै हुन्छ, देखिएछ पनि होइन, तिजहरू कसरी मनाइन्छ, धेरै भव्य तरिकाले रमाइलो गरिन्छ। अब कोरियामा नि मनाउनु त मनाइन्छ, तर के कस्तो तरिकाले मनाउँछ यसो म चाहिँ हजुरहरूलाई भिडियो मार्फत चाहिँ तिजको रमझम अब रमाइलो के कस्तो हुन्छ तपाईँहरूलाई म वातावरण देखाउन जाँदैछु है। म चाहिँ अहिले किमीमा छु, किमी एरियातिर। आजको तिजको प्रोग्राम चाहिँ यतै किमी सिजाङको वरिपरि नै भएको छ है। हल चाहिँ बुक चाहिँ हाम्रो नेपाली दिदीहरूले चाहिँ यस्तै हलिउड भन्ने एउटा क्लबमा चाहिँ बुक गरेको रहेछ हल। हामी चाहिँ अब त्यो हलतिर जाँदैछौँ। यता इन्भाइट आएको चाहिँ यता हाम्रो निमा दिदीलाई हो, मलाई त होइन। म चाहिँ यसो भ्लगको कन्टेन्ट पाउँछ कि भनेर म चाहिँ यसो जान लागेको मात्र हो। भ्लगले गर्नु परिरहेको छ।
약 500m, 50km 단속 구간입니다.
हुन्छ, त्यस्तै गरी सबैजनालाई तिजको ह्याप्पी तिज, सबैजनालाई आफ्नो ठाउँमा सबैजना रमाइलो गरी तिज मनाउनु होला है। अब यस्तै हो विदेशमा चाडपर्व भन्ने कुरा भनेको टाइममा मनाउन पाइन्न, जति बेला फ्री हुन्छ, जति बेला टाइम हुन्छ त्यही अनुसार टाइम हेरेर मिलाएर हामी चाहिँ नेपालको चाडपर्वहरू चाहिँ मनाउने गर्दै गर्छौँ है। हुन्छ, हामी चाहिँ अब लगभग कार्यक्रम हुने हलको नजिक नजिक आइपुग्यो। हामी चाहिँ अहिले पार्किङमा छ। यता दिदीले कार चाहिँ यता एकछिन यसो यही प्रोग्राम हुने हलको अगाडि छेउतिर यसो पार्किङ गर्ने भनेर त हामी पार्किङतिर आएको छौँ है, पार्किङ गर्न लाग्यो।
साथीहरू, हामी चाहिँ अहिले अब कारलाई पार्किङ राखेर चाहिँ अब हामी तिजको कार्यक्रम हुन लागेको ठाउँतिर जाँदैछ है। घाम पनि डेन्जर लागेको छ, यस्तै हो। अब बिस्तारै घाम पनि डुब्छ, त्यसपछि साँझ साँझ हुन्छ, त्यसपछि चाहिँ ठिकै हुन्छ, नाचगान गर्न रमाइलो हुन्छ। जस गर्मी पनि त्यति हुँदैन, शीतलै हुन्छ। ल है साथीहरू, हामी चाहिँ आइपुग्यो होइन तिजको प्रोग्राम भएको हलतिर। तिजको प्रोग्राम चाहिँ यतै हलिउड भन्ने फिलिपिन्सको क्लब हो, यो चाहिँ यता राखेको रहेछ होइन। हुन्छ, हामी चाहिँ अहिले तिजको प्रोग्राम हुने हलको बाहिर छ है। हामी चाहिँ अब भित्र छिर्न लाग्यो है। हल चाहिँ यो ठ्याक्क मेरो माथि हो है। हुन्छ साथीहरू, अब हामी चाहिँ हलभित्र प्रोग्राम हुने हलभित्र छिर्न लाग्यो है। यहाँ चाहिँ भर्याङबाट जाँदा नि हुन्छ होइन साथीहरू। हामी लिफ्ट पनि छ, अब किन दुःख गर्नु होइन, त्यसो भएर यसो लिफ्टबाट जान लाग्यो हामी चाहिँ होइन। ल साथीहरू, हामी आइपुग्यो ल। हल तिजको प्रोग्राम भएको हल चाहिँ यही हो है। ओहो दाई, सन्चै हुनुहुन्छ? के हो मासु भात पड्काउँदै अघि, सन्चै हुनुहुन्छ? एकदम एकदम। ए हामी छिटो आएछ होइन साथीहरू, यहाँ खाना यताउता सबै व्यवस्था भइसकेको रहेछ। म त भिडियो बनाउनु मात्र हो। ल है साथीहरू, तिजको माहौलको इन्भाइरोमेन्ट चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु है। ए आरामै। ए हाम्रो long time no see यार, लङ टाइम पछि भेट्यो, खुसी लाग्यो यार। ल है साथीहरू, हामी चाहिँ तिज प्रोग्राम भएको हलभित्र छिरेको होइन। अहिले चाहिँ हामी चाहिँ सायद ढिलो आएको भन्ने कि छिटो आएको भन्ने, तर हामी जस आउन चाहिँ आयो। सबै खाना खाने प्रोग्राम यताउता खाने टाइममा आइपुगेछ होइन। नाचगान चाहिँ सायद सकि नै लाग्यो होला। हुन्छ, तपाईँहरूलाई म माहौल चाहिँ देखाइदिन्छु होइन।
अनि कोमाहरू किन आएन त?
ह्याप्पी तिज दिदी,
Thank you भाइ।
ह्याप्पी तिज। हाम्रो यता क्याटरिङको व्यवस्था पनि रहेछ होइन यता चाहिँ। हेलो दाई, सन्चै हुनुहुन्छ? हजुर।
किन ढिलो?
मलाई थाहा थिएन, मैले दिदीले जाम भनेर बल्ल थाहा भएको। ह्याप्पी तिज दिदी।
Thank you so much भाइ।
ए त्यो मलाई एमएमएको हुन्छ नि है, त्यो के फेस्टिभलको त्यो एम अँ ए
केमा हाउसको हुन्छ अक्टोबरको 24, 23 and 24, 25, 26।
अँ हुन्छ, त्यही त आउनु पऱ्यो क्या, भिडियो बनाउनु पऱ्यो क्या त्यसो भए।
अलिकति जाउँ।
ए सरी सरी।
ल्याइदिउँ।
हुन्छ, हाम्रो यता खाजाको नि व्यवस्था रहेछ होइन। खाजाको आइटममा चाहिँ एउटा सेलरोटी रहेछ, अनि यो पुलाउ हो कि खाना हो, अनि मासु पनि रहेछ, अनि हल्का गेडागुडी।
म्युजिक बजाउनु होला। Music play. Round start. Let's go. Go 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 go.
हुन्छ, यता मेरो पछाडि चाहिँ अहिले नेपालमा खेलिरहेको गेम होइन, बच्चादेखि खेलिरहेको गेम तातो आलु चाहिँ गेम भइरहेको छ होइन, रमाइलो भइरहेको छ है। यसो तपाईँहरू पनि भिडियो हेरेर रमाइलो लिनु होला ल। ह्याप्पी तिज है तपाईँलाई नि, तपाईँलाई ह्याप्पी तिजै भनेको छैन मैले।
चाहिँ अलिकति डामाडोल भएको छ होइन डिसिसनमा,
र
ठ्याक्क उल्टो भनिदियो है।
यसमा मैले फेरि त्यसलाई उयो गरेँ है। प्रथम हुन द्वितीय हुनुभएको छ सिर्जना दर्लामी र त्यस्तै प्रथम हुन विनर हुन सफल हुनुभएको छ सान। फर्स्टले पाउनुभएको छ यो गीत by Sujata Basnet. Thank you, thank you, thank you all.
A sorry sorry, ल तपाईँलाई नि ह्याप्पी तिज। धन्यवाद। ह्याप्पी तिज दिदी तपाईँलाई नि, ह्याप्पी तिज भनेको तपाईँलाई नि। कस्तो प्रोग्राम कस्तो भयो? सोचेको भन्दा राम्रै भयो कि अलि त्योभन्दा पनि राम्रै भयो? ए हुन्छ
भइरहेछ, एकदमै राम्रो।
हुन्छ साथीहरू, भन्ने झन्डै 2 घन्टाको तिजको प्रोग्राम पनि सकियो होइन। सबैलाई धन्यवाद। भिडियो हेर्नु होला है, के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। अब हामी पनि प्रोग्राम सकेर अब हामी चाहिँ रुमतिर जान लाग्यो है। हुन्छ, सबैले keep smiling, stay safe, stay happy. Chin chin. See you in next video. Say no to झोल and धुवा। Tata, bye bye.